हेलो नमस्कार, म माइक केसी। आज म तपाईहरुलाई युरो कप सम्बन्धी युरो कप फुटबल 2024 बाट हल्का जानकारी दिन आइरहेको छु। आज स्पेन र फ्रान्सको गेम हुँदैछ 11 बजे, हेर्न नबिर्सनु होला। र यो कसरी हेर्नुपर्छ, कुन च्यानलबाट आउँछ भन्ने कुरो मैले यसको फर्स्टमै राखिदिएको छु, तपाईहरु हेर्नुहोला। यसलाई क्लिक गर्नुहोला, डाउनलोड गरेर हेर्न सजिलो हुन्छ, लाइभ हेर्न सक्नुहुनेछ। र स्पेन र फ्रान्स बीच भएको म्याचहरू धेरै पटक भइसक्यो, 6 पटक यो पटक खेल्दैछ यिनीहरू, 6 पटकसम्म आपसमा भिडन्त हुँदैछ। यो पहिला यिनीहरू पनि बेला बेलामा भएका थिए। फ्रान्सले पहिलो पटक 4 गेम जितेको थियो, चार गेममध्ये 3 गेम जितेको थियो। जस्तै 1984 फाइनलमा 2-0 ले हराएको थियो। अनि त्यस्तै गरेर युरोकप 2000 क्यारियर फाइनलमा 2-1 ले हराएको थियो। र अनि 2006 मा विश्वकप राउन्ड अफ 16 मा 3-1 ले स्पेनले हराएको थियो। र पछि स्पेनले सबैभन्दा पछिल्लो समयमा 2-0 ले जितेको थियो। र क्यारियर फाइनलमा 2012 क्यारियर फाइनलमा जितेको थियो। र दुई देशबीचको 1996 को युरोकप समूहको खेलमा 1-1 को बराबरी भएको थियो। यसरी यिनी दुईजनाको म्याच स्टार्ट भएपछि एकदम जबरजस्त धमाकेदार हुने गर्छ। राम्रोसँग फुटबललाई निहालेर हेर्नुहोला र हेरेको मजा पनि आफैमा अलग किसिमको हुनेछ। यदि तपाईँ फुटबल प्रेमी साथीहरू हुनुहुन्छ भने नबिर्सिकन हेर्नुहोला। र युरोकप 2024 को सेमी फाइनलमा जस्तै भेटिने समूह च्यानलहरू 1996 मा राउन्ड अफ 16 मा, 2006 मा यिनीहरू भेटघाट भएको थियो क्वार्टर फाइनलमा, 2000 र 2012 मा फाइनलमा भेट भएका थिए। र 1984 मा यिनी दुईजनै को जस्तै प्रतिस्पर्धा भएको थियो, 1-1 को बराबरी भएको थियो। विश्वकप प्रतियोगिताको प्रत्येक चरणमा इटाली विरुद्ध स्पेन र इङ्ल्यान्ड विरुद्ध जर्मनीको साथमा खेलिने तेस्रो मात्र खेल भएको थियो हो। युरो 2024 मा 5वटा खेल जित्ने एकमात्र टिम स्पेन हो। युरोपेली च्याम्पियनसिपको इतिहासमा कुनै पनि टोलीले 6वटा खेल जितेको रेकर्ड छैन र कुनै पनि टोलीले लगातार 6वटा गेमहरू जितेको युरो खेल जितेको रेकर्ड छैन। र फ्रान्स आफ्नो चौथो पटक युरो फाइनल 1984, 2000 र 2016 मा पुग्न खोजिरहेको छ। र फ्रान्सेली माटोमा फ्रान्सको ठाउँमा नखेलिएको भए पनि दोस्रो मात्रै नेदरल्यान्डमा भएको युरो 2000 मा स्पेन र यसबीच आफ्नो पाँचौँ फाइनलमा पुग्दै आएको छ। केवल जर्मनीले धेरै गेमहरू खेल्दैछ, 6 गेम खेलिसक्यो जर्मनी। र स्पेन मध्ये 5 मध्ये 4 सेमी फाइनलमा खेलेको थियो, राम्रो प्रगति गरेको छ स्पेनले भने युरोकप 2020 मा अन्तिम विजेतासँग इटालीसँग पेनाल्टीमा हारेको थियो। यसरी नै गेमको सुरुवातहरू भइरहेको थियो। 2023 को सुरुवातबाट नै स्पेनले आफ्नो युरोपेली राष्ट्रहरूलाई सबैलाई जितेर आफ्नो पर्फर्मेन्सहरू राम्रो देखाउँदै आइरहेको छ। हेरौँ अब आजको सेमी फाइनलमा कस्तो गर्नेछ, त्यो त फुटबल हेरेपछि मात्रै थाहा हुन्छ। र भिडियोलाई तपाईँ म छोटो बनाउन गएँ र भिडियो हेर्दै गर्नुहोला, गेम म्याच पनि तपाईँहरू नछुटाउनुहोला भन्दै आजको म छोटो भिडियोबाट बिदा हुन चाहेँ। तपाईँको दिन शुभ रहोस्। बाई।